ल साथीहरू, अब हामी शिकार खेल्ने हिँड्ने है त वनतिर।
मार्ने चलन।
ठिक छ,
मारमै बसिरहेछ।
ठिक छ।
धामीको तोकाया
तकया। अनि यहाँ भाइ चाहिँ
धामीको साथी
खालिङहरूको चाहिँ अब यस्तो छ, यो मार हान्ने हो योहरू होइन,
धनुस बान
हाम्रो धामीको पनि
बाणहरू। अब यसमा अर्को एउटा मालिङ्गोको यसमा यो
मालिङ्गो हाल्नुपर्छ होइन।
ल है,
हाम्रो बाजे
खेतमा मालिङ्गो लगाइन्छ।
हाम्रो धामीको डाडु उठाउनु।
यता हुनुहुन्छ, धामी चाहिँ मेन धामी
अनि यहाँ धनु यो फड्काइन्छ, यो सोलो बाती भन्छ यसलाई, सोलो बाती भन्छ यसलाई होइन।
सोलो बाची है।
अब पुकार्नु पर्दा त अब यसको खालिङ भाषामा त अलिक लामो पनि छ होइन।
हजुर, रातको राजा एलम्बरले बाण हान्थ्यो पहिला होइन। हामी अहिले चामलिङ राईहरूले चाहिँ हानेको छैन, अहिले खालिङ राईहरूले चाहिँ जोगाइराख्नु भएको छ भनौँ। र खोटाङ साकेला गाउँपालिका 1 धुमा हाम्रो गाउँको हाइवे रोड चाहिँ यो पारिपट्टि देखिँदै गरेको चाहिँ हाम्रो गाउँको हाइवे रोड। यो बाटो चाहिँ नगरपालिका भयो। अनि त्यसरी नै दिक्तेल बजार यहाँदेखिको यहाँनिर पऱ्यो। अनि यहाँबाट देखिने पाहाडहरू यस्तो राम्रो छ है। अनि भोलि जाने भनेको हामी यो डाँडादेखि माथिपट्टि, त्यहाँ माथि चाहिँ अझै ठुलो डाँडा छ, त्यो डाँडा चाहिँ टेम्के डाँडा भन्छ। खोटाङ भोजपुर सिमाना समुद्र सतहबाट 3110 मिटर हाइटमा अवस्थित रहेको छ।
यहाँ खाना
उनीहरूको
खानु भने त्यति खान्थ्यो, त्यो पनि खान छोड्यो होइन मामा। अनि पुलिस अनि
22 सालमा त चक्रियामा त ठुलो महोत्सव हुँदैछ, छोरी खानाहरू त्यो भन्दै थियो।
धामी जान्दैछ, सबै जान्नुपर्छ। बिहानलाई तातो जिउ अलिकति पसिना आयो भने नुहाउनु पनि मजा हुन्छ। हिँड्नुहुँदैछ जाम बेबी। ए कति संस्कारी छ मेरो छोरी। Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम आरामै छु। अनि आजको भिडियो मैले मेरै घरबाट स्टार्ट गरेको छु, मेरो माथि गोठको घरबाट। अनि यो ठाउँलाई चाहिँ गुरुङबारी भन्छ साथीहरू होइन। अनि गुरुङबारी चाहिँ किन भनेको भन्दा यहाँ पहिला चाहिँ गुरुङहरू बस्नुहुन्थ्यो अरे। अनि त्यसपछि गुरुङहरू चाहिँ यहाँबाट बसाइसरिसके पछाडि चाहिँ यो ठाउँलाई गुरुङबारी नामले चिनिन्छ, देख्न सक्नुहुन्छ। र आजको भिडियो चाहिँ के को हुँदैछ भनेर तपाईँहरूले हाइलाइट हेरेर थाहा पाउनुभयो होला। यदि थाहा पाउनु भएको छैन भने अन्तिमसम्म हेर्नुहोला, भिडियो जे जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनुहोला। अनि आज चाहिँ भोलि चाहिँ रामनवमी छ होइन। रामनवमीमा चाहिँ खोटाङ भोजपुरको सिमाना समुद्र सतहबाट 3110 मिटर हाइटमा रहेको ट्याम्के डाँडामा भव्य मेला लाग्दैछ। यो ठुलो डाँडा चाहिँ माथिपट्टि, त्यहाँनिर भोलि हामी जानेछौँ। अनि धामीहरू लिएर होइन, धामी अनि धेरैजनाहरू जानेछौँ हामी चाहिँ त्यहाँनिर साथीभाइहरूसँग, लगभग 20-25 जना हुन्छ कतिजना। अनि त्यो भिडियो चाहिँ भोलि अर्को भिडियोमा आउनेछ। र आज चाहिँ के भन्छ भने चैते दसैँमा चाहिँ खालिङ राईहरूले चाहिँ एउटा मार हान्ने चलन छ होइन। पहिलेदेखिकै सुँगुरलाई चाहिँ तीरले हान्ने, अनि त्यो आज चाहिँ हुँदैछ। अनि तर म तपाईँहरूलाई त्यो चाहिँ देखाउँदिनँ होला, काटमार गरेको भिडियोले चाहिँ अलिकति युट्युबमा समस्या आउँदो रहेछ, त्यही भएर चाहिँ म त्यो देखाउँदिनँ होला। तर जानु चाहिँ जान्छु, यदि भएछ भने त्यो पनि देखाउने कोसिस गर्नेछु। मार भनेको चाहिँ दुईचोटि हान्छ वर्षमा, एकचोटि दसैँमा र एकचोटि चैते दसैँमा। र यो बेला चाहिँ अझै ठुलो चाड अरे उहाँहरूको चाहिँ, राईहरू नै हुनुहुन्छ उहाँ चाहिँ, खालिङ राई। तपाईँहरू पनि खालिङ राई यदि हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। खालिङ राईहरूको महान चाड चैते दसैँमा चाहिँ मार हानिन्छ। त्यहाँ चाहिँ बाणले, धनुष बाणले चाहिँ सुँगुरलाई हान्नुपर्ने हुन्छ। सुँगुरलाई त्यसरी हानेर मार्नुहुन्छ। अनि पहिला चाहिँ त्यो अब चैते दसैँमा चाहिँ त्यसरी मार हान्थ्यो। मार हानेर अनि त्यो मासु पनि भुत्लैसँग त्यसको त्यो के भन्छ नि, भुत्लै नफ्याँकी काटकुट पारेर चाहिँ मासुहरू दिने गर्थ्यो। तर अहिले पछिबाट चाहिँ त्यसलाई हटाइएर त्यसको भुत्लाहरू फ्याँकेरै गरिन्छ होइन, त्यही हो। अनि अब अहिले चाहिँ एउटा मात्रै सुँगुर छ अरे होइन, 5-6 घर छ खालिङ राईहरू चाहिँ हाम्रो गाउँमा। अनि एउटा मात्रै सुँगुर चाहिँ छ अरे। अनि दसैँमा चाहिँ 5-6वटा झन् झन् घरै पछि नै भने जस्तो दसैँमा चाहिँ सुँगुर काटेको हुन्छ। उहाँ चाहिँ मार हान्छ, मार भन्छौँ, त्यही हो, धनुषले हान्ने हो त्यो बाण चाहिँ।
त्यो अब चाहिँ म तपाईँहरूलाई भिडियो देखाउने कोसिस गर्नेछु के कस्तो लाग्छ गाउँघरको अर्ग्यानिक भिडियो। अर्ग्यानिक पनि अर्ग्यानिक, त्यस्तो धेरै अर्ग्यानिक त होइन, ठिक ठिकै अर्ग्यानिक। तपाईँहरूले माया साथ सपोर्ट गर्नुभएको छ, त्यही मलाई चाहिँ एकदम खुसी लाग्छ। अझै माया साथ सपोर्ट गरिदिनु होला। भोलिको भिडियो चाहिँ भनेको टेम्के डाँडाको हुनेछ। त्यहाँनिर चाहिँ धार्मिक स्थल पनि रहेको छ होइन। अनि त्यहाँनिर अहिले भ्यू टावर पनि बनेको छ। प्रकृतिले आफै डाँडाहरू भ्यू टावर हुन्छ होइन, तर पनि त्यहाँनिर चाहिँ एउटा भ्यू टावर बनाइएको छ भर्खर भर्खर। त्यो भ्यू टावर कस्तो भयो मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा पनि देखाएको थिएँ, अनि त्यहाँ गएर त्यो भ्यू टावरहरू पनि देखाउने छु र जे जस्तो लाग्छ बनाउने कोसिस गर्नेछु। तपाईँहरूलाई जति सक्दो गाउँको झल्को मेटाउने कोसिस चाहिँ गर्नेछु। अब चाहिँ म त्यता जान्छु खालिङ गाउँतिर। यदि भिडियो गर्नु त मिल्छ होइन, तर युट्युबमा हाल्दा चाहिँ अलिकति समस्या आउँदो रहेछ, त्यही भएर म जान्छु के कस्तो हुन्छ। यदि मिलेछ भने चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु खालिङ राईहरूको चैते दसैँको महान चाड होइन, त्यसमाथि धनुष बाणले चाहिँ सुँगुर हानेको खतरा हुनेछ है त। त्यही हो, हाम्रो गाउँमा धेरै धेरै जातिको बस्छ। त्यही माथि अब हाम्रो गाउँमा चाहिँ 3 खाले राई बस्छ। एक खाले खालिङ, एक खाले हामी चामलिङ, म चाहिँ चामलिङ राई परेँ, अनि बान्तावा राई पनि बस्नुहुन्छ। र नेपालमा अब राईहरू चाहिँ 29 जातिको राईहरू छ होइन। 29 जातिको अहिले नाम भनेर साध्यै छैन। चामलिङ, बान्तावा, खालिङ, थुलुङ, कुलुङ, यस्तो यस्तो राईहरू धेरै राईहरू हुनुहुन्छ। त्यसमध्ये हाम्रो गाउँमा चाहिँ तिनवटा राईहरू चाहिँ 3 जातिको राईहरू चाहिँ बस्नुहुन्छ। तर राई त राई नै हो, तर अब म चामलिङ राई, चामलिङ राईको पनि फेरि पाछाहरू धेरैवटा हुन्छ। कोही खेरेसुङ छ, कोही दिखली छ होइन, कोही दामदा छ, कोही के के भन्छ हो, त्यस्तो गरेर पाछाहरू फेरि छुट्टिएको हुन्छ। अनि फेरि खालिङ राईहरूको पनि पाछा छुट्टिएको हुन्छ, अनि फेरि बान्तावा राईहरूको पनि पाछा छुट्टिएको हुन्छ। चामलिङ त चामलिङ, तर चामलिङको पनि धेरै पाछाहरू हुन्छ, त्यस्तो हुन्छ क्या। अनि यो राईहरू भनेको चाहिँ धेरै प्रकारको राईहरू हुन्छन् साथीहरू। कोही नाक थ्याप्चो परेको होला, कोही म जस्तो खाले त्यस्तै हो, कोही यस्तो उस्तो, अब त्यो भनेर साध्य छैन। त्यो अब चाहिँ भिडियो हेरेरै रमाइलो लिनु होला है त। ल साथीहरू, मेरो गाउँ चाहिँ यही है। यो गाउँ चाहिँ मेरो गाउँ, अनि यो धुमा गाउँ भन्छ, खोटाङ साकेला गाउँपालिका 1 धुमा भन्ने गाउँ, अनि खालिङ गाउँ यहाँ माथि। यो चाहिँ हाम्रो म जाने ठाउँ चाहिँ यहाँनिर हो। अनि यता तलतिर विष्ट गाउँ, अनि श्रेष्ठ गाउँ, अनि बस्नेत, अनि बास्तोला, धेरै जातिको राईहरू छ यति गाउँमा पनि, यो गाउँमा। अनि हाम्रो गाउँको हाइवे रोड चाहिँ यो पारिपट्टि देखिँदै गरेको चाहिँ हाम्रो गाउँको हाइवे रोड। यो बाटो चाहिँ छ रतन छ, अनि त्यहाँदेखि मातिम, अनि उता, अनि फेरि साकेला 1 डाँडा गाउँ भन्छ यहाँ तल, अनि यतापट्टि बाजे भन्छ, त्यहाँदेखि उतापट्टि फेरि लमाखु, लमाखु फेरि नगरपालिका भयो। अनि त्यसरी नै दिक्तेल बजार वहाँनिर छ, तर अहिले उहाँले देखेको छैन है त। अनि यो गाउँको हाम्रो गाउँको त चुरुम्बे भिर भनेर तपाईँहरूलाई अस्ति मैले तलबाट देखाएको थिएँ फेदबाट, यो चाहिँ माथि टुप्पाबाट देखाउँदैछु है त। यो चाहिँ मेरो गाउँको चुरुम्बे भिर, यहाँबाट चाहिँ भ्यूहरू हेर्नुको लागि निकै लाइकको ठाउँ छ। त्यही हो, मेरो गाउँ यही हो। अनि म बस्ने ठाउँ यहाँदेखिको यहाँनिर पऱ्यो। अनि यहाँबाट देखिने पहाडहरू यस्तो राम्रो छ है। अनि भोलि जाने भनेको हामी यो डाँडादेखि माथिपट्टि, त्यहाँ माथि चाहिँ अझै ठुलो डाँडा छ, त्यो डाँडा चाहिँ टेम्के डाँडा भन्छ। खोटाङ भोजपुर सिमाना समुद्र सतहबाट 3110 मिटर हाइटमा अवस्थित रहेको छ। त्यहाँनिर चाहिँ भोलि एकदम ठुलो मेला लाग्दैछ, तर यो भिडियो चाहिँ ट्याम्केको दिन आउँछ होला, अनि ट्याम्केको भिडियो चाहिँ अर्को भोलिपल्ट आउँछ। अनि भोलि रामनवमीमा चाहिँ हलेसीमा पनि भव्य मेला लाग्दै होला। कोही हलेसी जानुहुन्छ, कोही ट्याम्के आउनुहुन्छ, जहाँ गए पनि तपाईँहरूलाई रक्षा गरून् होइन भगवान्हरूले र देउताहरूले। यहाँ ट्याम्के आए पनि उहाँ गए पनि जसरी भए पनि तपाईँहरूले आफ्नो भाकल इच्छा पुरा गर्नुहोला भन्न चाहन्छु। र घाम चाहिँ यहाँ आइसकेको छ। भोलि तपाईँहरूलाई मैले सक्दो कोसिस गर्नेछु र तपाईँहरूलाई रमाइलो दिने चाहिँ कोसिस गर्नेछु। भोलि अलिकति फाल्टो भिडियो आउनेछ, अलिकति भिजिटिङ टाइप र तपाईँहरूलाई देखाउने खालको। त्यहाँबाट चाहिँ 14वटा ठुल्ठुलो हिमालहरू पनि देख्न सकिन्छ। मकालु सगरमाथा पनि देखिन्छ त्यो ठाउँबाट चाहिँ। एकदम भ्यू टावर छ, प्रकृतिले दिएको आफै भ्यू टावर थियो, तर त्यहाँनिर चाहिँ एउटा अर्को भ्यू टावर पनि बनाइँदैछ होइन। त्यो चाहिँ अब किनभने त्यहाँ अब प्रकृतिले दिएको भ्यू टावरमा भ्यू टावरको जरुरत त थिएन, तर पनि भ्यू टावर बन्दैछ। त्यो भ्यू टावर कस्तो बन्यो तपाईँहरूलाई त्यो पनि देखाउने कोसिस गर्नेछु मैले, त्यही हो। अनि अब चाहिँ म सुँगुरको मासु लिएर आएर अनि पकाएर खाएर चाहिँ नुहाउनु पर्ने हुन्छ भोलिको लागि तयारी। अनि भोलि चाहिँ धामी, मेरो दाइ धामी हो, धामीलाई लिएर ट्याम्के जाँदैछु म त। ओके, let's see गाउँको अर्ग्यानिक भिडियो, माया साथ सपोर्ट छँदैछ तपाईँहरूको। ल साथीहरू, म चाहिँ यता हाम्रो खालिङ गाउँमा आएको छु। अब चाहिँ मार हान्ने हुनुहुन्छ यता हाम्रो बाबा चाहिँ के हो आज
म धामीको तोकाया,
तकया। अनि यहाँ भाइ चाहिँ हजुर।
उहाँ धामीको साथी, उहाँ माड हान्ने धनु
अनि यता हाम्रो
म चाहिँ अब के अरे
धनु काट्दैन।
धनुकार देखाउनु त भतिज।
म चाहिँ मार हान्ने नै हुँ। अब मार पनि हान्छु, हरेक कुरो म गर्छु।
यहाँ निकालौँ न,
ल हेरौँ हाम्रो खालिङहरूको संस्कार अहिलेसम्म हराएको
यो पनि एउटा अहिले निकाल्दा हुन्छ नि त।
संस्कार म सबै गर्छु।
छैन यो ठाउँमा। ल देख्न सक्नुहुन्छ यहाँ तिर पनि देखाइन्छ त भतिज, यही छैन तिर
अब यो हाम्रो यहाँ काँडहरू यहाँनिर
काँड।
हाम्रो किराँतहरूको
छ अहिले।
ल हेर्नुहोस् धनुष,
अब यस पछाडि अब यहाँ तयार गरिन्छ।
संस्कार,
अब यहाँ सुरु भएको छैन हाम्रो खालिङहरूको चाहिँ अब यस्तो छ यो मार हान्ने योहरू होइन
धनुष बाण
हाम्रो धामीको पनि खिच्नु है, यहाँ डाडु लिएछ
बाँधनु। अब यसमा अर्को एउटा मालिङ्गोको यसमा
मालिङ्गो हाल्नुपर्छ होइन।
गाई चाहिँ। ल है,
यो खेतमा मालिङ्गो लगाइन्छ।
हाम्रो बाजे यता हुनुहुन्छ धामी
हाम्रो धामीको डाडु उठाउनु,
अनि यहाँ धनु यो फड्काइन्छ, यो धनु
चाहिँ मेन धामी। हजुर
तिते पानी पक्रिनु।
फड्काइन्छ। अनि अरू फड्काएर अनि हानिन्छ त्यसमा लाएर। अनि यो काँडले चाहिँ अब सुँगुर मारिन्छ।
हजुर, यो अब अहिले एकछिनमा हामी देखाउनेछौँ
अब त्यो एकछिनमा हेर्नु होला। अब हामी
अनि हाम्रो धामीको यो
त्यो चाहिँ।
उयो
सानो डाडुले चाहिँ
यो हाम्रो
हजुर,
यो त यो मैले भनेको यो चाहिँ यसो अलिक अर्को बना भने।
खालिङको यसरी हान्ने मार्ने हाम्रो यो छ अहिलेसम्म चलन चलिरहेछ।
चलन अहिलेसम्म चलिराखेको छ यो चलनलाई चाहिँ।
यो हामी अहिले यहाँ भर्खर अब हामी सुरुवातमा छौँ।
हजुर
अब यो अब धामीहरू हाम्रो नछुङहरू यहाँ उपस्थित भइसकेपछि हाम्रो भित्रको विधि भइसकेपछि हामी शिकार खेल्न जान्छौँ। शिकार खेल्दाखेरि चाहिँ हामी यसले हान्छौँ।
हजुर,
अनि यसले हानेर हामी चाहिँ मार्ने हाम्रो
मार्नुपर्छ,
सिकार गर्छु भन्छ।
चलन छ।
हजुर
अब यसले चाहिँ हामी शिकार गर्छौँ यसले। अनि त्यो चाहिँ हामी अब एकछिन पछाडि यसको हामी यो विधि चलाइसकेपछि हामी शिकार खेल्न निस्किन्छौँ।
हजुर,
अनि शिकार खेल्दाखेरि अनि यो धनु जस्तो बनाएर अब यसको तिरहरू हाम्रो हुन्छ, यो लाउँछौँ। अनि त्यस पछाडि सर बनाएर अनि हामी हान्छौँ।
सर भनौँ न।
त्यो अहिले एकछिनमा अब हामी देखाउन सक्छौँ।
हुन्छ ल धन्यवाद भतिज। अनि यता हाम्रो बाजे चाहिँ धामी हुनुहुन्छ मेन।
हजुर,
यहाँ अब भित्र चाहिँ मछामा गरेर होइन, अनि निस्केपछि चाहिँ बल्ल बाहिर हामीले मार हान्छौँ। बाबे चाहिँ यता तकया। ल अब भित्रको कामतिर लागौँ अनि त्यसपछि बाहिर।
हस् हजुर, अहिले भरे भेटौँला तपाईँहरूसँग।
हजुर
अब भित्रको हामी काम गरिसकेपछि अब अलिकति त्यो बाहिर फेरि अझै हाम्रो संस्कारहरूलाई अझै यो भनौँ फिल्डमा देखाउनुको लागि यसो हामी किराँत रहेछौँ भनेर चाहिँ हामी भन्नको निम्ति हाम्रो संस्कारहरू देखायौँ अहिले। अब भित्रको पनि केही तपाईँहरूले लिनुहुन्छ कि भन्ने आशै छ।
हजुर, यो अनि बाबा यो खालिङ भाषामा चाहिँ के भन्छ वभुलाई चाहिँ?
वाबोलाई खै अहिलेसम्म हामी बाबुहरूले
यो यसलाई अब जस्तै अब हामीले सुने जाने अनुसार अब होइन, बाबुबाजेले हामीलाई सिकाउनु भएन, यसलाई सोलोबाती भन्छ यसलाई।
सोलो बाची है।
सोलोबाती भन्छ यसलाई होइन। अब पुकार्नु पर्दा त अब यसको खालिङ भाषामा त अलिक लामो पनि छ होइन, तर सिधा सिधी ठाडो भाषा भन्दा सोलोबाती भन्छ यसलाई, सोलोबाती भन्छ।
हजुर, सोलो बाची। हजुर,
अब त्यस पछाडि अब पुकार्दा त अझ यसको लामो नाम छ होइन। अब हामी किनकि अब सिकिएन, बाबुबाजेले हामीलाई सिकाएन, अब हामीले सुने अनुसार चाहिँ अब त्यही भनिरहेको छ अहिले।
सिकाएन।
हस् हुन्छ। ल अब भित्रको काम सकेर बाहिर निस्किनुलाई त बाबै।
हस् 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 हस्।
अनि यहाँ अब धनुको लागि चाहिँ बाणको लागि चाहिँ यहाँ भतिजले बनाउँदै हुनुहुन्छ तयारी। यो चाहिँ धनुषमा लाएर हान्ने हो नि त भतिज।
हो एकदम।
झ्याप्पसँगले यहाँनिर यहाँ पखेटाहरू हालेर चाहिँ हान्नुपर्ने हुन्छ बाजे। ल बाजे बस्नु है त्यतातिर अब टिपा। ल साथीहरू, यसरी नै हाम्रो अहिले खालिङ राईहरूको चाहिँ चलन यो संस्कार अहिलेसम्म छोड्नु भएको छैन, छोड्नु पनि हुँदैन, पछिसम्म जोगाइराख्नुपर्छ आफ्नो संस्कारलाई। यो चाहिँ विशेष उभौली होइन त, उभौली। यता भाउजू हुनुहुन्छ, भाउजू चाहिँ यही घरको, अब भाउजूहरूकै सुँगुर चाहिँ मार हान्ने। अब यो दसैँमा चाहिँ धेरैवटा सुँगुर हुन्छ, यसपालि चाहिँ एउटा मात्रै भतिजहरूको मात्रै होइन त भतिज। ल सुँगुर पनि देखाइदिउँ है त। मालिङ्गो नाग्नु हुँदैन होला, हजुर।
ठड्याउन ठड्याउ।
ल साथीहरू, मार हान्ने सुँगुर चाहिँ यहाँ छ, म तपाईँहरूलाई छेउमा गएर देखाउँछु। बाणले हान्नुपर्ने हुन्छ यसलाई चाहिँ। ल हेर्नुहोस्, तीरले। अब हाम्रो एलम्बर, किराँतको राजा एलम्बरले बाण हान्थ्यो पहिला होइन। हामी अहिले चामलिङ राईहरूले चाहिँ हानेको छैन, अहिले खालिङ राईहरूले चाहिँ जोगाइराख्नु भएको छ भनौँ। यो मार हान्ने यही सुँगुर हो। अनि भित्र अब एकदम मछामाहरूलाई बक्साइसकेपछि, पूजा गरिसकेपछि यहाँ बाहिर काटमारको सुरु हुन्छ। धेरैजना मान्छेहरू आइसक्नु भएको छ यहाँ मार हान्ने दिन हो आज। अरू ठाउँ चाहिँ छैन सुँगुरहरू, त्यही हो। अहिले तपाईँहरूलाई एकछिनमा भेट्नेछु। ल साथीहरू, अघिको बाण चाहिँ यो टुप्पीमा गाडेर अनि यहाँनिर अराएर हान्नुपर्ने हुन्छ है, देख्न सक्नुहुन्छ। सक्दो तन्काएर हान्दाखेरि नि त्यति भाँसिन्छ। यो दाजु चाहिँ बिरामी हुनुहुन्छ,
साइलाई के गर्नु, नखाउ भने खुवाउनु लाउँछ, खाएपछि यस्तै हुन्छ।
खुट्टा मड्काउनु भएछ नि त दर्रो।
अलिकति मर्काएको भन्दा पनि पल्टाएको कस्तो हुन्छ भनेर है, तर धेरै दुख्दो रहेछ, सुनिँदो रहेछ हौ।
हजुर, रुनु होला त नि ठुलो मान्छे एकचोटि
त्यतिखेर त रुन त रुइयो, तर ठुलो मान्छे रुएको र केटाकेटी रुएको नराम्रो हुँदो रहेछ।
नसुहाउँदो रहेछ होइन।
फकाउने चाहिँ हाम्रो ध्रुव तेम्पा मामा नै हो।
तिप्पाले चक्लेट दिएर फकाउनु भएछ त दाजुलाई।
केटाकेटी बच्चा रोएको ए ए गर्छ, ठुलो मान्छे रोएको चाहिँ ए ए ए ए गरिँदो रहेछ, साह्रै नराम्रो हुँदो रहेछ कि।
ल साथीहरू,
अहिले उँभो ठडाइन्छ। अब अरू बेला चाहिँ भनेको भोलिदेखि उँधो मुन्टे बनाएर राखिन्छ यसलाई।
हजुर,
अब जुन अब यसको टाइम आउँछ उधौली उँभौली, त्यतिखेर चाहिँ यसलाई जाँड पकाएर त्यहाँ राखेर अनि अहिले उँभो बनाइन्छ।
उँभौलीमा उँभो उधौलीमा चाहिँ घोप्टाउनु पर्यो होइन है यो उसलाई।
होइन, यो चाहिँ घोप्टाउने चाहिँ तपाईँको अब यो काम सकेपछि अब यसलाई घोप्टाएर राख्ने, घोप्टाएर
घोप्टिन्छ।
हजुर,
राख्ने, यसलाई अरू बेला चलाउनु प्रयोग गर्नु यसलाई मिलेन।
तर
ए
यसरी चाहिँ
फेदामा राखिने, तर ऊ छाम्बा बनाउँछौँ अनि छाम्बामा त नि ऊ कुरा बुझ्दैन होला, ऊ त्यो छाम्बा बनाउँछु। त्यो छाम्बाले अनि उँधो मुन्टे बनाएर त्यहाँ गाग्रा नभए त ऊ तल राखिँदैन।
ए ए
छोलुङ्गे कुलुङ्गेहरूले गरेका उनीहरूको भुइँमा राख्छ।
यो
हाम्रो यो छाम्बा बनाउने चलन गरेर छाम्बामा उँधो
यसको मतलब चाहिँ यसो अरे के होइन, हाम्रो यो जहिले पनि पानीभित्र बस्ने।
हजुर बाबा, हजुर
अनि यो उभौली उधौली एक दिन चाहिँ हामी यो चैते दसैँमा अथवा ठुलो दसैँमा एकखेप उधौली गर्छौँ होइन।
ए हुन्छ साइला।
हजुर,
त्यतिखेर चाहिँ यो हामीले घाँटीबाट तानेर समुद्रबाट निकालेर चाहिँ आज हिमाल देखाउने हाम्रो चलन।
ए त्यस्तो चाहिँ हो। हजुर,
यो डोरी बाँधेको हाम्रो अर्थ होइन त्यो है
म छेन्छु है।
हुन्छ दाजु।
हाम्रो।
अथवा त्यही नै चलन त्यो नै हो।
यो तर हुनु त यसको पनि यो डोरीको पनि नाम त होला, हामीलाई
हावा शास्त्रले मात्रै
हजुर
खालुङ्गेहरूले सिकाएन होइन।
गर्नुपर्छ
हजुर,
अनि यो डोरी हो, डोरीले घाँटीमा बाँध्नुपर्छ भन्ने अर्थ चाहिँ।
त। अलिकता त्यो नै त पारन्परिक छ चाहिँ हावा शास्त्रले त्यो चाहिँ गर्नै पर्छ।
अनि यसको अर्थ चाहिँ त्यति हामी यसो पर्वतेबाट बुझेको चाहिँ त्यही होइन भान्जा।
कसैले सिकाउनु पर्छ त हावा साथै
अनि यो चाहिँ हाम्रो सधैँभरि भोलिपल्ट भोलिदेखि यो हाम्रो उँधोमुन्टे लगाइराख्छ, किनभने यो समुद्रमा पानीभित्र बस्ने भएकोले भित्रै बस्छ।
ए
अनि आज चाहिँ हिमाल देखाउनलाई हामीले घाँटीबाट तानेर निकालेको हजुर यो।
ए हुन्छ बाबाई।
हजुर।
ल साथीहरू, अब यहाँ मछामा पनि सुरु हुनु लागेको छ। सबै सामानहरू रेडी गरिसक्नुभयो। अब केही समय।
उँभौलीको लागि चाहिँ चाहिने सामान मकै, अब यो हामी अब सबैले पर्वतीय भाषामा चामल, अब यो यी नुटियाहरू भन्छ होइन।
हजुर,
अब यो हाम्रो लेखमा हुने यो गदारको फुल भन्छ, यसलाई हामी फिन्जाङ भन्छौँ है।
ए गदारको फुल,
यो चाहिँ हामी माथि पुरा
हामीलाई यो धुप लाउनु चाहन्छ।
यसको धुप
धुपको लागि हामी चाहिने हो।
खास यसको नाम चाहिँ फिन्चामा रे।
यो
फिन्चाम।
फिन्चाम, फिन्चाम फुलको चाहिँ धुप लगाउनु।
फिन्जाङ भन्छौँ। अब यो पर्छ यहाँनिर केरापातले हामी यो यसलाई चाहिँ यसरी छोप्नुपर्छ अरे। यो
यो फिन्चाम त हामीले जहिले पनि धुप लगाइराख्दा हुने अरे के हुनु चाहिँ, तर
हजुर, ए
चाहिँ
अब भेटिँदैन।
हजुर
अनि हाम्रो उँभौली उधौली फिन्चाम उँभौलीमा चाहिँ चढ्छ, उधौलीमा नभए पनि हुन्छ।
पुर्खाहरूलाई दिने चाहिँ यहाँ हामीले यहाँ
हजुर
हुन्छ हौ।
राखेका छौँ।
मिल्छ।
घरे चुलामा अब हाम्रो पुर्खाहरू जति छन् उहाँहरूलाई सम्झेर हामीले दिने यो हाम्रो
त पनि हुन्छ, जसले पनि हुन्छ हौ।
छोक्रो
यो हामीले यसरी केराको पातले
हुन्छ,
खै
राखेका छौँ।
ठोक्रो त्यति दिना हुन्छ हुन्छ।
अब यो गदरको फुल हो, यो फिन्जाङ भन्छौँ।
हाम्रो गर्न थाल्दा पनि केही पनि हुँदैन।
तितेपाती, अब सबैलाई चल्ने बुझ्ने भाषा अब तितेपाती।
त्यो कुरा बुझिराख त जान है।
अब यो मकै नै भन्छौँ हामी, अब मकै नै हो यो। यतिखेर हामी मकै चलाउँछौँ। यो चैतको उँभौलीको टाइममा हामी मकै चलाउँछौँ।
हजुर
यतिखेर यस्तो छ कमीहरू यिनीहरू भन्दै गर्छौँ भन मात्रै हुँदैन, त्यो बोल्नु पर्छ क्या, भनिदिनु पर्छ।
अब यो दबाई, यो अब हाम्रो यो ठाडो भाषा यो चिन्डो सबैले अब छेत्री बाहुन सबैले बुझ्दाखेरि चिन्डो भनिन्छ यसलाई, यो चिन्डो हो।
हजुर,
तर अब हाम्रो भाषामा अब फरक फरक हुन्छ। अब हरेक के अरे राईहरूकोमा भाषाले गर्दा यो अलिक फरक पर्छ यसको नाम। यो तर सबैले बुझ्ने भनेको यो चिन्डो भनिन्छ।
बुझ्ने भाषामा चिन्डो हो।
चिन्डो।
अब यो अदुवा हो, यो अब सबैले प्रयोग गरिन्छ, खाइन्छ होइन, मसलाको रूपमा खाइन्छ। यो अदुवा हो, यो हामी प्रयोग गर्छौँ। यसले यसो यो चिमटेर
यो पनि नेपाली भाषामा अदुवा भनिन्छ, ओ छेत्री भाषामा, नभए यसलाई बेचु भन्नुपर्छ हामीले।
अनि यो अनि यसो यो यसरी चिमटेर यसो विधि यसो हामी गर्छौँ।
हामी खालिङ भाषाबाट चाहिँ फोरम भन्छौँ।
अनि अब
ए आफ्नो आफ्नो
हजुर हजुर,
यही चामल
भाषा होइन।
हजुर,
अब सबैले बुझ्ने यो चामल, अब यही चामलहरू यसो चढाउँछौँ हामी। यसरी नै अब हाम्रो संस्कारहरू हामी गरिरहेका छौँ।
गर्दै जान्छौँ संसारहरू।
यस्तै छ।
हुन्छ।
होइन, एउटा झिकेर राख न, त्यो त
ल साथीहरू, बान चाहिँ
बाबालाई भनेको चारवटा बनाऊ र
बिजोरे बनाऊ न।
त जोडी जस्तो लाग्यो हो।
हामीले यस्तो बनाइयो, चारवटै छ, चारवटा छ।
एउटा झिकेर ऊ त लैजा अन्त एउटा कार लगेर राखेर राख्न, त्यो बिजोरे भइहाल्छ
म लिएर आउँछु त एउटा।
एउटा बनाउनु बिजोडी बनाउनु
नि।
एउटा बनाउनु नि।
काम चाहिँ हो।
नभए खाने हो नि, धेरै
ल अब चाहिँ यहाँ मछामा सुरु हुन लाग्यो है त।
यिनीहरू पनि यतातिर एकैचोटि मान्छे आउँदैन बुढोलाई नि।
चुल्हामा यसो
उठेर उभिएर राम्रो देख्छ होला।
एकदम राम्रो देखिरहेको छ।
यसैमा लो एकैचोटि भए पुग्छ नि त।
सुरु गरौँ ल।
ल
ऊ धामीका साथीले मजा मजा मजा
ए
अघि सकेको
सकेको हुन्छ।
सकेको ल, अब सुरु गरौँ है। ल
ल अब म सुरु गरेँ है त।
ल सुरु गरौँ। हाम्रो यता बाजेले अब यहाँ मछामा सुरु गर्नुभयो।
आया, मेरो ढाड दुखेर मर्नु आँट्यो बाबा है।
सुरु गरिसकेपछि बल्ल बाहिर मारको कार्यक्रम हुन्छ।
अब यस्तै छ हाम्रो
चलनहरू
मनोविज्ञ हो, मनभित्र मात्रै हो, बाहिर अब हाम्रो प्रचार प्रसार हुँदैन।
मनभित्रै गरौँ, बाहिर सबैले सुन्ने गरौँ भने फेरि सबैले सिक्ला होइन।
सिक्ला भन्ने पनि डर भयो। त्यही भएर अब हामी चाहिँ मनभित्रै मनबाटै अब
त्यही भएर भित्र भित्र मन मनमा। हजुर
त्यो
दिने चलन अब हाम्रो पुर्खाहरूको छ अहिलेसम्म। अब भोलि अब पुर्खाहरू पछाडि भनेपछि अब सकियो जाने भने अब बाहिर फलाक्नु सकौँला, अब नत्र अब त्यसै मनमै पनि गरेर अब मनोविज्ञानै चलाउनु पर्ने अवस्था पनि होला अब भन्ने यस्तै छ।
के कसो हुने हो,
आफ्नो संस्कार त छोड्नु त भएन, जसरी पनि गर्नु त पर्यो।
छोड्नु भएन।
के भयो?
पर नभन यहाँनिर म फेरि भोलिन्छु।
तपाईँको सुराले काम गर्नु न के
तपाईँको फोटो आउँदैछ, फोटो।
आफ्नो बाटो नछोड्नुहोस्।
अलिक राम्रो।
यहाँ खाना
हो त्यसो भन्नु सक्नुहुन्न नि, यहाँ खाना बस्नु।
हुन्छ, म यहाँ कहाँ हेर्नु न, को छु क्या।
हजुर बाबा, दर्शन नमस्ते।
को त यस्तो नगरी यहाँ मात्रै गर्नु, त्यो मैले चाहिँ त्यस्तो मात्रै हो।
हामी मसामा गर्दैछौँ बाबा, आज हो अष्टमी।
को हो? ए
अझै त्यसले कुदाएर लिएर
हाम्रो बाबाहरूले त भित्ने गरी हान्थ्यो मछामा त, मान्छे बसेकोलाई पनि पुरा भित्ने गरी। अहिले त जाँड उ गऱ्यो चिल्लोमा चल्छ।
खै 10-15 हालेको होला।
ल यहाँ छ।
छैन अब
बस्नु है दाजु।
यो बाबा
मलाई
कहिले भइसकेको क्याप्टेन त?
हिजो बनाम पाएकोमा आएको जस्तो क्याप्टेन नहुनु फेरि।
होला होला, त्यसो
मान्छे क्याप्टेन बिर्सिएको ठाउँमा गएर।
जाँडमा थालेका छन्।
ए माइला, म उता गएर आएको।
ल साथीहरू, अब हामी शिकार खेल्ने हिँड्ने है त वनतिर, धनुस बान लिएर। हजुर, हतियारहरू यस्तै छ। ल शिकार यहाँ लडिरहेको छ। अब यसलाई चाहिँ ढुकेर खेदेर हान्नुपर्ने हुन्थ्यो, तर आज अलिकति नहानौँ, त्यसरी चाहिँ आज यहीँभित्र हान्ने हो। धनुस बाणहरू देख्न सक्नुहुन्छ। ल हुन्छ, यहाँबाट।
ठिक छ।
ल पासुङहरूको
कति खानु भने त्यति खान्थ्यो, त्यो पनि खान छोड्यो होइन मामा। अनि पुलिस अनि तिमीहरूले फोटो के राखे भोलि हिँड बजार, म भोलि 22वटा तरुनीको अगाडि म अनि तिमीहरूलाई फोटो खिचिरहेको छु म।
22वटा तरुनी।
अनि
पासुङहरूको कुराहरू रमाइलो छ।
यी बाहिरको छ नाचिदिने, यिनीहरू छक्क परेर गए बजाहरू होइन, यी त हाम्रो भाइ बहिनी हो। अनि यिनीहरूलाई देखाइदिनु पर्ने भने पा यी बच्चाले के जाने छ र अहिले?
फोटो खिचिन्छ होइन?
फोटो मात्रै बच्चाले खिचिन्छ।
म खिचिदिन्छु दाजु भोलि 22वटा राम्री राम्री होइन, ब्युटिफुल ब्युटिफुल।
भन तिमीलाई नगर के केटा हो, नगर। हामी भनेको हामी नै हो, तिमीहरू भने तर तिमीहरूलाई पनि हामी छौँ नि त, नकराउ न केटा हो। त्यो बुहारीहरूले जे भन त्यही नमान बच्चा।
अरे 2022 सालमा त चोकियामा त ठुलो महोत्सव हुँदैछ अरे भनेको रोटे पिङ अरे, खाना अरे,
भोलि त सबै जानुपर्छ बजार, भोलि धामी जाँदैछ, सबै जानुपर्छ।
भन्दै थियो।
यता पिउनुहुन्छ यता?
होइन यी ल्याउ न यहाँ।
साथीहरू, म चाहिँ मासु लिएर पनि गोठतिर जाँदैछु। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ हाम्रो के कस्तो लाग्यो, यदि मन पर्यो होला। अनि अब म चाहिँ गएर मासु लग्दैछु होइन, मासु पकाएर खाएर खाना मासु पकाएर खाएर चाहिँ नुहाउनु पर्ने हुन्छ। नुहाएर भोलि अब ट्याम्के देउधाम जानुपर्ने छ, त्यही भएर अब गएर चाहिँ नुहाउने हो। अनि त्यसपछि अब बेलुका चाहिँ दाइ धामी हो, धामी बस्नुहुन्छ रातभरि बसेर। अनि बिहानै 4 बजी 3 बजी हिँड्नुपर्ने हुन्छ रातको, त्यही हो। अनि भरे त्यो धामी बसेकोहरू भिडियोहरू पनि तपाईँहरूलाई मैले देखाउने छु थोरै थोरै। एकैछिनको लागि तपाईँहरू वेट गर्नुहोला है त साथीहरू। तपाईँहरूलाई अन्तिममा म बुझाउने छु अथवा अर्को भिडियोतिर बुझाउने छु है त। केही कुरा नजानेकोहरू कमेन्ट गर्नुहोला, नबुझेको कुराहरू। ल साथीहरू, म चाहिँ घर आइवरी खाना खाइवरी होइन, मासु सासु पकाएर खायौँ। अनि त्यसपछि अब चाहिँ हामी नुहाउनुलाई कुवातर्फ जाँदैछौँ। म त मेरो बेबी हुनुहुन्छ, नमस्ते गर्दै हो। ओके, हाई, हेलो। ल साथीहरू, अब चाहिँ हामी कुवातिर यसो नुहाएर आएर फ्रेस भएर घरतिर झर्नुपर्ने हुन्छ। घरमा चाहिँ आज धामी बस्दैछ, भोलि चाहिँ धामीसँग ट्याम्के डाँडा जानुपर्ने हुन्छ। अनि हाम्रो के हो त्यो
यो पानी पर लगेको चारोमा
कपडा चाहिँ यहाँ बोकिरहेको छ। आज नुहाउने चाहिँ सबैजना नुहाउने हो। यो चाहिँ कपडा हाम्रो। ल let's see. अनि हाम्रो डग पनि छ, डगलाई पनि नुहाइदिनु चाहिँ पर्थ्यो। अनि यस्तो छ मौसम आजको। अहिले चाहिँ 3 बजिसक्यो, अब एकछिनपछि कस्तो हुन्छ होइन कन्डिसनहरू। अन्त यो म यहाँनिर 5 हेभिङ हान्छु है त। ल साथीहरू, म चाहिँ यहाँनिर 5चोटि हेभिङ हान्नेवाला छु। यसो ज्यानलाई तातो, जिउ अलिकति पसिना आयो भने नुहाउनु पनि मजा हुन्छ।
बडी बिल्डर
बडी चाहिँ खासै छैन, यस्तो छ।
दिनु। हजुर पनि हेरिस्यो यसरी नै।
5चोटि है त, मिल्छ मिल्दैन है साथीहरू। यहाँ मेरो हेभिङ हनाइ चाहिँ मिल्छ मिल्दैन।
एक नानु यता
ओइ बेबी, तानिदिन्छु है म।
ल परबाट। बेबीको हात भयो हात
ल बडी हेर्नुहोस् है त, 5चोटि गरेको सिक्स प्याकहरू अलिअलि छ है।
बडीतिर काराले कोदार्दिएर
ल अब चाहिँ हामी नुहाउनु जान्छौँ। यसो तपाईँहरूलाई यसो रमाइलो दिएको। अब चाहिँ हामी नुहाउनु जान्छौँ बेबीलाई बोकेर। बेबीले मेरो कपडा बोकेर हिँड्नुहुँदैछ। जाऊँ बेबी।
हिँड्नुहोस् ल,
ए कति संस्कारी छ मेरो छोरी।
हिँड्नु ल
ल अब हामी लाग्यौँ साथीहरू नुहाउनु।
बाबा, मलाई आया भन्छ
त्यहाँबाट पर जानुपर्ने हुन्छ, कुवा अलिकति टाढो छ, कुवामा नुहाउने हो, खुल्ला ठाउँमा नुहाउनुपर्छ।
बाबा आया मलाई फाटेको छ भन्नु त बोकु बोकु
बोक्नु ल आइया। ल साथीहरू हामी लाग्यौँ। बेबीले चाहिँ मेरो लुगा बोकिराख्नु भएको छ होइन बेबी? हेलो गर्दै नि त साथीहरूलाई, नमस्ते। मुख चिच्चो पारिदिनु, मुख चिच्चो। Let's see. यहाँनिर सुँगुर चारो अब लगाउनु पर्ने हुन्छ। के लेख्छीमा लाउने? यो चाहिँ हामीले सिस्नो सुकाइरहेको छौँ है साथीहरू। ल साथीहरू, कुवा चाहिँ यही हो है, हामी नुहाउने। त्यो भित्तामा सानो कुवा छ, यता चाहिँ छैन होइन। अब हामी नुहाउँछौँ, नुहाएर फर्किन्छौँ। बेबीले चाहिँ त्यहाँनिर मेरो भेस्ट लाएर हिँडिराख्नु भएको छ। लड्छ है बेबी।
ए मान्छे लड्छ ल, म पानी खुवाउँछु, म लुगा धुने, तपाईँहरू पानी खेल्ने है।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै, तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुक्कै।
यहाँनिर आमा लुगा धुनेको पानी खेल्न बोलाउनु है। त्यो लुगाले लाग्छ नि त मेरो छोरीलाई है। यता आइज होइन कि एकछिन।
हो साथीहरू, म चाहिँ नुहाइसकेँ। नुहाएर पनि कपडाहरू त्यता लथालिङ्गै छ। यहाँ वाइफ, अब वाइफ पनि नुहाउने अरे, बेबी पनि नुहाइसक्नु। नमस्ते, गुड आफ्टरनुन। आँखा झिम्काऊ, आँखा झिम्काऊ।
लु मुख चिसो बनाइदियो त।
हो वाइफ पनि एकैछिनमा नुहाइहाल्छ। त्यही हो, भोलि अब देउधाम जान्छ, अलिकति नुहाएरै जानुपर्छ।
अनि लुगा त नि
अब बेलुका चाहिँ धामी बस्दैछ, धामी बसेको क्लिप छ। अन्त बेबी
ह्यान्डसम भएर